जय मसीह मण्डली परिवार, तपाईँहरू सबैजनालाई आजको यस अनलाइन सङ्गतिमा हामी फेरि पनि स्वागत गर्दछौँ र तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि हामी दुईजनाको तर्फबाट फेरि पनि यो नयाँ वर्षको दोस्रो हप्तामा छौँ र हामी ताजै छ नयाँ वर्ष र ह्याप्पी न्यु इयर तपाईँहरू सबैजनालाई भन्न चाहन्छौँ। र आज प्रभुले फेरि पनि हामीलाई यो सुन्दर मौका दिनुभएको छ अनि यो अवसर दिनुभएको छ। हामी फेरि पनि यसरी अनलाइन मार्फत प्रभुको चरणमा आउन पाएका छौँ र प्रभुलाई धन्यवाद भएको होस् र तपाईँहरू सबैजना तयारी भएर आउनुभएको छ भनिकन म विश्वास गर्दछु। र भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 3 र 4 पदमा यसरी लेखेको छ, म सँगसँगै परमप्रभुको महिमा गर, हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। प्रभुले यस वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। अनि प्रभु तपाईँ र मेरो प्रभु चाहिँ साँच्चै नै हामीलाई हाम्रो सबै डरहरूबाट छुटकारा दिनुहुने प्रभु हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि उहाँको नजरबाट अलग राख्नुहुन्न, उहाँले कहिले पनि तपाईँ र मलाई एक्लो छोड्नुहुन्न। अनि प्रभुले हामीलाई सदैव उहाँको अनुग्रहमा राख्नुभएको छ। हामी प्रभुलाई धन्यवाद दिँदछौँ, किनभने प्रभु चाहिँ सदैव एक समान रहनुहुने प्रभु हुनुहुन्छ। उहाँ चाहिँ जो हुनुहुन्थ्यो अनि जो हुनुहुन्छ अनि हुन आउनुहुने परमेश्वर हुनुहुन्छ प्रभु। प्रियहरू, आज यो वर्षहरू बित्दै गर्दाखेरि कति मानिसहरूले आज हामीलाई छोडेर गयो होला, कति मानिसहरूसँग हाम्रो मनमुटावहरू भयो होला, तर प्रभुले तपाईँ र मलाई कहिल्यै पनि छोड्नु भएन, कहिले पनि त्याग्नु भएन। कि यो कुरा विश्वास गर्नुहुन्छ तपाईँहरू? यदि विश्वास गर्नुहुन्छ भने आउनुहोस्, प्रभुको चरणमा जाउँ अनि उहाँलाई भनौँ, उहाँलाई उचालौँ, हाम्रो सबै आत्मा प्राण शरीर उहाँलाई अर्पण गरौँ अनि उहाँलाई हामी स्तुति गरौँ। प्रभुलाई
स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई। जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ।
स्तुति होस् प्रभुलाई,
स्तुति होस् परमेश्वरलाई
यस प्रभु,
आज अनि सदालाई।
जो हुनुहुन्थ्यो,
जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। हृदय खोली चढाउँछौ भक्ति, हे ईश्वर तपाईँलाई। अर्पन्छौ तन मन प्राण र शक्ति, सबै थोक तपाईँलाई।
हृदय खोली
हृदय खोली चढाउँछौ भक्ति, हे ईश्वर तपाईँलाई।
यस प्रभु,
अर्पन्छौ तन मन प्राण र शक्ति, सबै थोक तपाईँलाई। रित्याउनुहोस् आज मलाई, बनाउनुहोस् आफ्नो इच्छा।
यस प्रभु,
चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु। खोली चढाउँछौ भक्ति, हे ईश्वर तपाईँलाई। अर्पन्छौ तन मन
वर्ष बितेर गए प्रभु, यो सालहरू बितेर गए, दिन प्रतिदिन प्रभु तपाईँसँग हाम्रो सम्बन्धहरू कतिचोटि च्यातिएर होला प्रभु।
कमीका कुराहरू होलान् प्रभु, अमेरका कुराहरू होलान् प्रभु। प्रभु, हामी सबै कुराहरूबाट हामी रित्तिन चाहन्छौँ
तर तपाईँ पवित्र आत्मा, यो घडी हामी तपाईँसँग प्रार्थना गर्दछौँ, यो घडी हामी तपाईँसँग बिन्ती गर्दछौँ।
प्रभु। तपाईँले हामीलाई तपाईँको इच्छा अनुसार बनाउनुहोस्।
तपाईँ येशू जो तपाईँ हुनुहुने परमेश्वर, सधैँ सर्वदा एक समान रहनुहुने, कहिले पनि नबदलिनुहुने प्रभु, हामी तपाईँलाई उचाल्दछौँ, हामी तपाईँलाई महिमा दिँदछौँ प्रभु।
तपाईँको इच्छा अनुसार प्रभु हामीलाई तयार पार्नुहोस् प्रभु। हामी तयार छौँ परमेश्वर। Yes, God.
धन्यवाद प्रभु, धन्यवाद प्रभु तपाईँलाई। प्रभु, तपाईँले हामीलाई यो दिनहरूसम्म प्रभु, यो समयसम्म प्रभु तपाईँको अनुग्रहमा राख्नुभयो प्रभु। आज हामीलाई यो परिस्थितिहरूबाट गरेर जाँदै गर्दाखेरि पनि प्रभु, तपाईँ प्रभुले हामीलाई यो सुन्दर मौका दिनुभएको छ प्रभु। आज कति मानिसहरू प्रभु यो संसारको बन्धनमा, यो संसारको पीडामा प्रभु झेलेर अल्झिराखेका छ प्रभु। तर तपाईँ प्रभुले आज हामीलाई तपाईँको नाउँ पुकार्ने, तपाईँलाई महिमा दिने प्रभु छोराछोरी बनाउनु भएको छ। प्रभु, हामी तपाईँलाई के नै दिन सक्छौँ र प्रभु? तपाईँलाई हामी के नै दिन सक्छौँ र प्रभु? यो खालि हृदयबाट प्रभु तपाईँलाई हामी उचाल्न चाहन्छौँ। पवित्र आत्मा, तपाईँले हामीलाई रित्याउनुहोस्। पवित्र आत्मा, तपाईँको शक्तिले हामीलाई अभिषेक गर्नुहोस् प्रभु। अनि यो वर्ष बिताउँदै गर्दाखेरि प्रभु, अझै प्रभु हामी तपाईँमा भरोसा राख्ने छोराछोरी हुन सकौँ। अनि अझै तपाईँमा बलियो भएर प्रभु हाम्रो विश्वासलाई हामी तपाईँमा कायम राख्न सकौँ प्रभु।
Hallelujah. ज्यू प्रभु।
किनभने परमेश्वर,
हालेलुया। हो प्रभु।
जुन शैतान छ प्रभु, जसले हामीलाई कतिखेर घाउ कतिखेर निलो बनेर गर्जने सिंह झैँ प्रभु हामीलाई हेरिबस्दछ, तर तपाईँको रगतले हामीलाई विजय दिइसक्नु भएको छ प्रभु।
यस।
त्यो शैतान हारिसकेको छ। पवित्र आत्मा, तपाईँको अभिषेक हामी माग्दछौँ तपाईँलाई। अनि वर्षभरि प्रभु हामी अझ तपाईँमा बढ्दै जान सकौँ, अझ तपाईँमा हामी रमावट गर्दै जान सकौँ प्रभु। तपाईँमा हामी बिन्ती गर्दछौँ प्रभु।
उहाँ चाहिँ सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ सधैँ राज्य गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो आशा चाहिँ परमप्रभुबाट आउँदछ। उहाँ चाहिँ हामीलाई हरेक पल हेरिराख्नुहुन्छ। हो, साँच्चै नै उहाँ हाम्रो साँचो परमेश्वर हुनुहुन्छ। आजको यी दिनमा कुनै कुराहरूमा हामी थाकेका छौँ भनेदेखि, परमप्रभुको नजिक जानदेखि हामी चुकिराखेका छौँ भनेदेखि, आज यशायाहको पुस्तकमा परमेश्वरले यही कुराहरू भन्नुहुन्छ। 40:29-31मा उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुल झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्।
Yes, Prabhu, yes.
तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हालेलुया। तपाईँ चाहिँ हामीलाई बल दिनुहुने, हामीलाई सामर्थ्य दिनुहुने परमेश्वर हुनुहुन्छ। हो प्रभु, हामीलाई तपाईँको आत्माले यस समय भर्नुहोस् प्रभु। हामी तपाईँको नजिक आउँदछौँ। तपाईँको पवित्र आत्माको सामर्थ्यले, तपाईँको पवित्र आत्माको भरपुरीले हामीलाई चलाउनुहोस्।
पवित्र आत्मा,
Yes, God.
पवित्र आत्मा,
तपाईँको नजिक आउँछौँ। येशूको चरणमा पवित्र आत्मा, पवित्र आत्मा, पवित्र
अनि येशूको छेउमा प्रभु हामीलाई लानुहोस्। पवित्र आत्मा, तपाईँसँग हामी बिन्ती गर्दछौँ। प्रभु धन्यवाद, तपाईँ प्रभुले हाम्रो स्तुतिलाई ग्रहण गर्नुभएको छ। प्रभु, हामी विभिन्न ठाउँहरूबाट यो अनलाइन मार्फत तपाईँलाई हामीले उचालेका छौँ प्रभु। अनि हामी विश्वास गर्दछौँ हरेकलाई प्रभु तपाईँले पवित्र आत्मा दिइसक्नु भएको छ अनि त्यो विजयको जीवन दिइसक्नु भएको छ। प्रभु, हामी तपाईँलाई के नै चढाउन सक्छौँ र प्रभु, यो हृदयबाट चढाएको स्तुति प्रशंसा, सारा मण्डलीले चढाएको प्रशंसाको भेटहरू तपाईँले ग्रहण गर्नुहोस् प्रभु। अनि प्रार्थना गर्दछु प्रभु, सबै आदर महिमा अनि प्रशंसा भक्ति चढाउँदछौँ तपाईँकै प्यारो पुत्र येशू ख्रीष्टको नाउँमा। आमेन।